तेस्रो पटक प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल प्रचण्डलाई भारत भ्रमणको साइत जुराउन निकै कठिन भयो। परराष्ट्र मन्त्री एनपी साउदले निकै मिहिनेत गरेर प्रधानमन्त्रीको भारत भ्रमणको वातावरण मिलाएका छन्। यसअघि वैशाख पहिलो साता प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण हुने बताइए पनि सम्भव भएको थिएन। संसदमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत भएपछि प्रधानमन्त्री प्रचण्ड भारत भ्रमणमा जानेछन्। प्रमुख प्रतिपक्षी दल एमाले प्रधानमन्त्रीको भारतमा उठ्ने विषयप्रति आशंका व्यक्त गरेको छ। लिपुलेख, कालापानी, लिम्पियाधुराबारे के तयारी छ भन्ने एमालेको मुख्य प्रश्न छ।
लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालमा पर्छ कि पर्दैन? माननीय प्रधानमन्त्रीज्यू केही दिनमा नै भारत भ्रमणमा जाँदै हुनुहुन्छ। यस हिसाबले म अलिक गम्भीर समस्या यसमा देख्छु। भारत हाम्रो छिमेकी मित्र राष्ट्र हो। भारत छिमेकी हो र मित्र राष्ट्र हो। मित्रसँग आफूलाई परेको मर्का आफ्ना कुराहरू खुलस्त गर्न किन नसक्ने? खुलस्त कुरा नगरिकन समस्या कसरी समाधान हुन्छ? त्यसकारण खुलस्त कुरा गर्नु पर्यो र समस्या समाधान गर्नु पर्यो। चिसोपन राख्नु भएन, कायर मन पनि राख्नु भएन।
दिल्लीले कालापानी क्षेत्रलाई आफ्नो भूभागका रूपमा राख्दै नक्सा जारी गरेपछि नेपालले पनि लिपुलेख, लिम्पियाधुरा र कालापानी क्षेत्रलाई समेटेर आफ्नो नक्सा अद्यावधिक गरेको थियो। उक्त प्रकरणले दुई देशबीचको सम्बन्धमा चिसोपन ल्याएको थियो भने काठमाडौँ र दिल्लीबीचको सम्बन्धमा केही समय गतिरोध देखिएको थियो। नेपालले भूमि थपेर नक्सा अद्यावधिक गरे पनि व्यवहारत प्रयोगमा आउन सकेको छैन। प्रधानमन्त्री प्रचण्डले भारत भ्रमण ऐतिहासिक हुने दावी गरेका छन्।
भारत भ्रमणका क्रममा पनि के रेकर्डहरू बनाउन सकिन्छ भन्ने विश्वासका साथ तयारी भएको छ र मलाई लाग्छ केही रेकर्डहरू नेपालको पक्षमा, नेपाली जनताको पक्षमा, नेपालको राष्ट्रको पक्षमा बनाउने पुरै कोसिस मेरो छ।
प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणको क्रममा विवादित विषय उठाउने आँट कति गर्न सक्छन् भन्ने आम प्रश्न छ। कूटनैतिक रूपमा पनि प्रधानमन्त्रीको भारत भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। दुई देशबीच पारस्परिक विश्वास अभिवृद्धि गर्नुपर्ने चुनौती पनि छ।
अन्तर्राष्ट्रिय सम्बन्धलाई रिएलाइन गर्नुपर्छ भनेर बारम्बार मैले भनि नै रहेको छु। त्यस अन्तर्गत हामीहरूको अन्तर्राष्ट्रिय सम्बन्धलाई निर्धारण गर्ने चाहिँ पाँचवटा राष्ट्रिय स्वार्थहरू छन्।
भारतीय पक्ष विवादित विषय नेपालले नउठाओस् भन्ने चाहन्छ। नेपाली जनताको आकांक्षा समस्याको दीर्घकालीन समाधान होस् भन्ने छ। विदेश नीतिमा सबै राजनीतिक दलहरू पार्टीभन्दा माथि उठ्नुपर्छ। त्यसको पहल कदमी सरकारले लिनुपर्छ। राष्ट्रिय सहमति कायम गर्दै भारत भ्रमणको एजेन्डा तय गर्ने र कूटनैतिक रूपमा दृढतापूर्वक कुरा राख्ने आँट प्रधानमन्त्री प्रचण्डले गर्नुपर्छ। योहो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट।